साथीहरू, हामी शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै त्यसको सुन्दर जलबाट सुरु भएको ट्रेकिङ हामी लाङटाङ राष्ट्रिय निकुञ्ज हुँदै आज हामी सूर्यकुण्डको हाइटमा आइपुगेका छौँ।
राष्ट्रिय निकुञ्ज हुँदै लाङटाङ राष्ट्रिय निकुञ्ज सूर्यकुण्ड 4600।
4610 यसको उचाइ मिटर यसको उचाइ छ भनिएको छ। हामी 3 दिन लगाएर, नियमित 3 दिन लगाएर हामी यो यात्रा पुरा गरेका छौँ। साथमा अनिल राउत फेरि साथी हुनुहुन्छ र यादव ढुङ्गाना हुनुहुन्छ। र अहिले हामी समयको हिसाबले 5 बज्न थालेको छ। हामी सनसेट यहाँबाट हेर्ने भनेर, सनसेटको भ्यू अवलोकन गर्ने भनेर हामीले समय पर्खिराखेका छौँ। यहाँ डाँडामा रमाइराखेका छौँ। एकदमै रमाइलो भइराखेको छ। थप्दै जाउँ।
अब समयको पनि पाबन्दी छ, कोठाहरू पनि पाइएको छैन भनेको छ दाजु। अब यो हाम्रो अल्लो तल्लो गोसाइकुण्डमा पनि हाम्रो यात्राको केही क्षणहरूलाई हामी थप्दै जानेछौँ।
हो,
अहिले हामी यो सूर्यकुण्ड तालबाट चाहिँ हामी यो क्लिपलाई यहीँ बिदा मार्छौँ, होइन अनिल सर?
अब आजलाई त्यहीँ बिदा मारौँ। यसपछि हामी गोसाइकुण्ड 1 घन्टा जतिको यात्रा गरेर गोसाइकुण्ड प्रस्थान गर्नेछौँ र आजको रात हामी त्यहीँ बसेर भोलि बिहान गोसाइकुण्डको सनराइज हेरेर हामी तल धुन्चे हुँदै फेरि काठमाडौँ फर्किनेछौँ।
यो हाम्रो यात्राको सबभन्दा उच्चतम बिन्दु त यही हो, होइन?
हाम्रो यात्राको सबभन्दा उचाइ 4600 मिटरको हाइट यही हो।
हाइटको हिसाबले।
यसपछि 4300 मिटरको हाइटमा गोसाइकुण्ड झर्छौँ हामी।